आँटिला हुनु हर्क साम्पाङ चाहिँ।
ए त्यो आँटिलो मान्छे हो, त्यसमा पनि गर्छु भनेपछि ऊ गर्ने खालको मान्छे हो के।
हो, ए एक्सन ओरिएन्टेड होइन हो, ए थुनी सक्ने होइन।
होइन, अब उसले अहिले भएको भए नि सबलाई
ए
यो अलिक यो अहिले चाहिँ नि अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीले त्यो क्षमता देखाउन सकेन।
हो, अहिले हो हो मान्छे आँटिला हुनु हर्क साम्पाङ चाहिँ
ए त्यो आँटिलो मान्छे हो, त्यसलाई के मतलबै छैन।
होइन, पछिको परिणाम के हो, जस्तो सुकै भए पनि भिड्न तयार हुने, लड्न तयार हुने खालको हो।
भिन्न त्यसमा पनि गर्छु भनेपछि ऊ गर्ने खालको मान्छे हो के।
हो, तपाईँले ज्योतिषीय विश्लेषण गर्दा हर्क, रवि, बालेन, कुलमान मध्ये को पहिला प्रधानमन्त्री त यसो हेर्दाखेरि सम्भावनाको दृष्टिले?
होइन, अब तपाईँले भनिसक्नु भने पहिलो त चाहिँ नि अब यिनीहरूले चोखो अलिकति उसले
हो। यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा राजनीतिक विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हेर्नु, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ रवि लामिछाने, जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री, एकाएक उच्च अदालत तुलसीपुर बुटवल इजलासले धरोटीमा रिहा गर्न आदेश दिएसँगै उहाँ छुट्नुभयो, थुनामुक्त हुनुभयो। रवि लामिछाने समर्थकका लागि, राष्ट्रिय स्वतन्त्र पार्टीका लागि बाघ बाहिरबाट निस्क्यो भन्ने हिसाबले चर्चा हुन थालेको छ। अब अहिले रवि छुट्ने बित्तिकै अब वैकल्पिक शक्तिहरूलाई ध्रुवीकरण गर्ने प्रक्रिया पनि तीव्र रूपमा अगाडि बढाएको छ। 2 दिन अगाडि मात्रै उहाँले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पनि भेट्नुभयो। अहिले बालेन शाह र रवि एक ढङ्गले मिलन भइसकेको भन्ने हिसाबले चर्चा भयो। उहाँहरू कहिले सँगै देखिएको थिएन, तर उहाँहरू अस्ति 5.5-6 घन्टा अब वार्ता गरेर होइन यो संवाद गरिसकेपछि सँगै एउटै गाडीमा पनि देखिनुभयो। भनेपछि बालेन अब रवि मिल्ने सम्भावना एकाएक बढेर गयो, अथवा यिनीहरू वार्तामा गरे जस्तो, छलफल गरे जस्तो भए पनि अन्ततगत यिनीहरू मिल्न नसक्ने अवस्था आउँछ कि? तपाईँले कस्तो परिस्थिति देख्नु भएको छ? बालेन र रवि अब एक ठाउँमा आउँछन्, पक्का कुरा हो अब यो?
होइन, सम्भावना धेरै छ यसको।
हजुर,
कुरा के भने अब रविलाई मान्छेले खोजिराख्या, अब ऐन मौका अदालतले पनि होइन अब ढरौटी ठुलै रकम लिएर छोडिदियो होइन, अब बाहिर लडेर गर्न सकिन्छ भनेर अब उनी चुनाव लड्न पनि पाउँछन् होइन, तर मन्त्री प्रधानमन्त्री हुन चाहिँ है फेरि अडङ्गा त लगाउलान्।
हो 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 हो
तर के छ भने उनी अहिले प्रधानमन्त्रीको रेसमा नभइकन अरूलाई त्यो गर्ने भयो भने कुरा मिल्छ होइन,
हो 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 हो। होइन, अहिले जस्तो तपाईँले भने जस्तै बालेनलाई चाहिँ अब प्रधानमन्त्रीको उम्मेदवार बनाउने भन्ने कुरा आयो, त्यसपछि मात्रै अब रविको तपाईँले भने जस्तै मुद्दाहरू भएको हुनाले अहिले अब चुनाव लड्न पाए नि मन्त्री सांसद हुन नपाउने भन्ने हिसाबको व्यवस्था, कानुनी व्यवस्था भएको हुनाले अब के छ, बालेन बिस्तारै फेरि अब एक ढङ्गले बालेनलाई चाहिँ अब जेनजी आन्दोलन पछाडि नेतृत्व गर्ने अवसर आउँदा आउँदै पनि नआँटेको भएर उनलाई चाहिँ डर छेरुवा जस्तो लुसिफर डार्क इनर्जीबाट उत्पत्ति भएको परिचालित यो त के कस्तो मान्छे हो, रहस्यमय पात्र भनिरहेको थियो, फेरि बिस्तारै पावर गेन गरिरहेको अवस्था हो बालेनले।
केही आउन सक्छ। होइन, बालेनको मलाई एउटा के लाग्छ भने उनले सिँगै प्रधानमन्त्री चलाउने त्यसमा चाहिँ मान्छेलाई खुस बनाउने त्यो खुबी चाहिँ होइन उनमा अलिकति नभए जस्तै देख्छु म।
हो हो हो
किनभने नत्र अस्ति उनले त्यो छोड्नु नहुने त्यो अवसर होइन, अझ यो अहिले झन् पक्का हुन्थ्यो।
हो हो हो
अब त्यसमा मलाई के लाग्छ भने यो स्वतन्त्र उठ्ने जस्तो भनौँ न, अब कुलमानले प्रधानमन्त्री चलाउन सक्छ
हो हो सक्छन् है कुलमानले। हो, देखियो नि, हेर्नु अहिले त अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदा देशभरको संरचना धमाधम बनिरहेछ, सडक विस्तार भइरहेछ, पुल कलभट बन्ने काममा दिनरात खटिरहेछ।
होइन, अब हो
अहिले 200-300 ठेक्का त उनले रद्दै गरिसक्यो काम नगर्ने ठेकदारहरूको, ठेकदार कम्पनीहरूको ठेक्का नै।
त्यही त हो।
हो
अब त्यस्तै यो हर्क साम्पाङ पनि प्रधानमन्त्री नै बन्ने अहिले उसको योग पनि छैन, देख्दा पनि देख्दिनँ, तर ऊ गृहमन्त्रीमा चाहिँ उपयुक्त मान्छे हो।
हो हो ए गृहमन्त्री चाहिँ होइन, ए एक्सन ओरिएन्टेड होइन हो, ए थुनी सक्ने होइन।
होइन, अब उसले अहिले भएको भए नि सबलाई
ए
यो अलिक यो अहिले चाहिँ नि अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीले त्यो क्षमता देखाउन सकेन।
हो, अहिले हो हो मान्छे आँटिला हुनु हर्क साम्पाङ चाहिँ
ए त्यो आँटिलो मान्छे हो, त्यसलाई के मतलबै छैन।
होइन, पछिको परिणाम के हो, जस्तो सुकै भए पनि भिड्न तयार हुने, लड्न तयार हुने खालको हो।
भिन्न त्यसमा पनि गर्छु भनेपछि ऊ गर्ने खालको मान्छे हो के होइन।
हो, अहिलेको गृहमन्त्री त्यसमा ओम प्रकाश अर्याल चाहिँ निकम्मै देखियो। हेर्नु त महावीर पुनले समेत खोइ त के हो जेनजीहरूको आन्दोलनको मागको विषयमा किन नबोलेको भनेर प्रधानमन्त्री र गृहमन्त्रीको अगाडि जस्तो अहिले विदेशमा रहेका नेपालीहरूले पनि अबको चुनाव भोट हाल्न पाउनुपर्छ भन्ने हिसाबको आवाज एकदम जोडतोडका साथ उठिराख्दाखेरि उहाँले यो कुरा चाहिँ किन सरकारबाट आएन, खोइ उहाँले त बाहिर आएर सञ्चार गर्नु के भन्नु भने खोइ अब अहिलेको सरकार र दलहरू चाहिँ निकममा देखियो, अबको पालिमा पनि अब विदेशमा रहेका नेपालीहरूले भोट गर्न पाउने अवस्था त्यो सुविधा नहुने भयो, खोइ अब यहाँ को कोले चलाउनु पर्ने के गर्नुपर्ने गर्नुहोस्, मेरो साथ छ भनेर भन्नुभयो। सरकारै रहेको मन्त्रीले अर्को मन्त्री सरकार विरुद्ध बोल्ने अवस्था आयो क्या।
होइन, त्यो बोल्ने अवस्था के आयो भने त्यो आफ्नो त्यो क्षमता देखाउन सकेन होइन।
हो हो
अब त्यो चाहिँ नि त्यो लुरे तालले गृहमन्त्री चल्दैन।
हो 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 हो
गृहमन्त्री भने त अलिकता होइन स्मार्टनेस हुनुपर्छ, अलिक फुर्तिबाज हुनुपर्छ होइन।
आठीलै हुनुपर्छ होइन?
आँट उनको होला भित्र, तर बाहिर देखाउन सकेनन् के, र आँट पनि देखिएन।
हो हो
त्यो अस्ति सुरुमै नगरे हुनाले उनको आँट छ भनेर चाहिँ भन्न सकिँदैन होइन।
हो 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 होइन, जेनजी आन्दोलनपछि त्यत्रो जनधनको क्षति भयो, जेनजीको हत्यारालाई कारवाही गर्नु पर्यो भन्दाखेरि गृहमन्त्रीको अहिलेसम्म खोइ आँट देखिएन होइन?
अब जहाँसम्म रह्यो बालेन चाहिँ के छ भने मान्छेहरूले उनलाई जुन रूपले हेरेको छ नि होइन, ऊ अब एउटा ल ठिक छ, नगरपालिका चलाउनु त सक्षमै मान्छे हो होइन।
हो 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 हो
अब पहिलो चुनावमा मैले उसको बारेमा फोरकास्ट पनि गरेका थिएँ होइन।
हो हो
उसले चाहिँ 60-65 हजार भोट ल्याएर होइन
हो हो
जित्छ भनेर भनेका थिएँ होइन।
हो हो
त्यस्तै चाहिँ के छ भन्दाखेरि उनको प्रतिस्पर्धामा त्यो ऊ आउँदैन के, त्यो एउटा थियो नि यो सिर्जना होइन, सिर्जना सिंह आउँछ, त्यो ऊ चाहिँ दोस्रो भएर आउँदैन भनेको थिएँ क्या, त्यो केशव स्थापित होइन, त्यो मिल्यो होइन।
हो हो सिर्जना सिंह हो, हो केशव स्थापित हो, हो हो तेस्रो भयो नि हो।
अब त्यस्तै अहिले पनि मलाई के लाग्छ भने
बालेन त्यसो भए प्रधानमन्त्री हुन सक्दैनन् बुवा, तपाईँले देख्दाखेरि
होइन हुन सक्छन् होइन, तर उनले चाहिँ
त्यो चलाउन सक्दैन भन्ने के तपाईँको?
बिचमा छोड्नुपर्ने परिस्थिति देख्छु म।
ए भन्नाले जनताले आश गरेर उनलाई प्रधानमन्त्री बनाउन सक्छन्, तर उनले त्यो सही ढङ्गले त्यो प्रधानमन्त्रीत्व निभाउन सक्ने त्यो भूमिका, त्यो लिडरसिप गर्न सक्ने छाँटकाँट देखिएन होइन?
त्यो लिडरसिप भने के भने बोल्ने चाल्नेमा उनी कमजोर रहन्छन्।
हो होइन, जस्तो धरानमा हर्क साम्पाङ त धुलोमा मैलोमा सबैमा बसेर जनतासँग प्रत्यक्ष उनीहरूको माग गुनासो सबै सुन्छन्। रवि लामिछाने पनि प्रत्यक्ष जनतासँग भिज्न सक्छन्, तर बालेन शाह त त्यही वडा अध्यक्षहरूसँग पनि फेस गर्न सक्दैनन् भन्ने हिसाबले चर्चा हुने गर्छ कि आफ्नै वडा अध्यक्षसँग फेस टु फेस हुन नसक्ने, सामना गर्न नसक्नेले सिङ्गो 3 करोड नेपाली जनताको प्रतिनिधित्व कसरी गर्छन् पनि भन्छन् क्या।
हो हो
त्यही हो बुवा, ठ्याक्कै।
त्यो गाह्रो हो। अब मलाई त्यस्तै लाग्छ हेर्दाखेरि होइन, किन भन्दाखेरि उनको क्षमता होइन त्यो चाहिँ के छ भने त्यो बोलेर चलेर त्यसै गर्ने मान्छेहरूलाई होइन बहसमा लिएर हिँड्न सक्ने चाहिँ मैले देखिनँ।
हो हो हजुर, रविको लोकप्रियता अथवा क्रेजलाई कसरी हेर्नुभयो?
अब रवि चाहिँ त्यो क्षमताको हो होइन, उसले चाहिँ लिने बित्तिकै त्यस्तो काम उसले गर्न सक्छ होइन।
हो हो हो
त्यस कारणले रविको पनि के लाग्छ भने त्यो अदालतको कुरा भइराखेको हुनाले होइन अब रविलाई अलिकता अप्ठ्यारो त पर्न आउँछ नै,
हो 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 रवि प्रधानमन्त्री बन्छन्?
प्रधानमन्त्री बन्न सक्छ नि, किन नसक्नु, अब गृहमन्त्री भइसके, एकै स्टेप माथि त हो
हो हो हो हो हो। होइन, भविष्यवाणीले के भन्छ, उनी कुन योग छ कि कस्तो छ, यो के योग चलिरहेको छ, उनलाई चाहिँ विभिन्न मुद्दा चल्ने, दोषी ठहर पनि हुने, तर फेरि लोकप्रियता चाहिँ बढिराख्ने, धेरै नेपाली जनताले चाहिँ उनलाई रुचाउने जस्तो
होइन। योग भने होइन होइन, यो लोकप्रियता उनको त्यसरी बढ्दै भन्दा पनि दलहरूको लोकप्रियता खस्किएपछि बुझ्दैन रवि सुन्छन्, रवि बालेन यी हर्क यही उसको तपाईँको चाहिँ कुलमान
ए हो, त्यो तिस्ताको मत चाहिँ उसलाई गयो। हो, गोपी हमाल हो, गोपी हमाल कुलमान हो
यिनीहरूको चाहिँ चर्चा बढी चल्या हो नि, किनभने यिनीहरूले चाहिँ इमान्दार काम गर्दैनन् भन्ने होइन।
हो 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 हो
अब जनताले महसुस गरिसकेपछि यिनीहरूलाई जनताले चाहिँ नि अब नपत्याएकै स्थिति देखिन्छ होइन।
हो हो हो। कुलमानको चाहिँ कसरी देख्नु हुन त योभन्दा अगाडि रवि नछुट्दै पनि जस्तै राष्ट्रपति केन्द्रीय सचिव पुकार बमले के भन्नु हो भने कुलमान अब यो पुस 15सम्म कुलमानमा प्रधानमन्त्री बनाउने भन्ने हिसाबले चाहिँ हामी उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको सहकार्य अब अन्तिम बिन्दुमा आउँछ र केही न केही नतिजा आउँछ भनिराख्दाखेरि यही बिचमा रवि लामिछाने छुटे।
हो
अहिले रवि लामिछानेले अब बालेन शाह सहकार्यको कुरा अगाडि बढाएका छन्, कुलमानसँग पनि ब्रेक थ्रु हुने छिट्टै एक दुई दिनमै नयाँ सम्भावना आउने भनिराख्दाखेरि यो सबै हेर्दाखेरि रवि, कुलमान, बालेन तिनैजना मिल्ने र सुरुमा प्रधानमन्त्री हुने चाहिँ कुलमान जस्तो देखियो बुवा, अथवा के हो ठ्याक्कै भन्नु?
होइन, त्यो होइन, त्यसमा के छ भने रविभन्दा पछाडि त कुलमानै आउने हो होइन।
हो हो
अब पहिला अलिकति त्यो क्षमता भएको हो, अब बनेको भन्दा पनि सङ्घर्ष गरेर रविमा त्यो आयो होइन।
हो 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 हजुर
अब यिनको चाहिँ के छ भन्दाखेरि रवि नभएको खण्डमा होइन कुलमान उपयुक्त भन्ने लाग्छ मलाई होइन।
ए हो हो हो
अब बालेनले चाहिँ नि बाहिर बसेर सहयोग गरे सहयोग गर्दाखेरि अझ राम्रो हुन्छ।
हो। होइन, हर्क साम्पाङ चाहिँ मिल्ने सम्भावना के छ? वैकल्पिक शक्ति उनले त हुन त सहकार्य हुँदैन, हाम्रो एजेन्डा प्रश्न छ, अर्को त एजेन्डा पनि छैन भनिराख्नु भएको छ उहाँले।
होइन उनले त्यो कहाँ
आफ्नै कुरामा उहाँले दृढ विश्वास गर्नुभएको छ, श्रमदानबाटै देश बनाउनुपर्छ भनिराख्नु भएको छ।
श्रमदानबाट के अरे त्यसरी श्रमदानबाट देश बन्दैन होइन। त्यसरी त्यो एकछिन उनलाई देखाएर होइन त्यो यहाँ गरे पनि त्यो सबैले त्यो गर्न चाहने होइन होइन।
हो।
अब त्यो उसको हर्क साम्पाङको उसमा गएर होइन आफू चाहिँ त्यस्ता कुल्ली बनेर सारा त्यो श्रमदान यहाँ गर्दैन।
हो हो। होइन, त्यो आकर्षण त देखाएको छ झापामा हेर्नु त बुधबार मात्रै थुप्रै ठुलो जनसागर उत्रियो उनको पक्षमा, बुटवलमा पनि त्यस्तै, काठमाडौँमा पनि जनमास उतारे।
यहाँ त त्यो होइन होइन मान्छेले उनलाई पनि के रूपमा ल्याएका छन् भने यो चाहिँ बोलेको कुरो गर्ने होइन, काम गर्छु भनेर कसिया छ भन्ने रूपमा लिएका छन् होइन।
हो हो, एक्सन ओरिएन्टेड मान्छे हो बोलीको पक्का हर्क साम्पाङ होइन। हो,
त्यो दृष्टिले उनको पनि त्यो ऊ बन्नु त्यो आशा होइन गर्नु होइन राम्रो कुरा हो।
आशय गरेका छन् नेपाली जनताले ठुलो। हो
तर उनले अलिकति धेरै सिट होइन जित्न सक्ने स्थिति भयो भने होइन यिनीहरूको पनि के हुन्छ भन्दाखेरि अब यो एउटैको नेतृत्वमा यो चुनाव के अरे एउटैको नेतृत्वमा प्रधानमन्त्री त्यो काल जाँदैन,
हो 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 हो। ए, यिनीहरू गठबन्धन बन्द गर्छन् होइन?
होइन गठबन्धन गर्छन्। अब त्यो चाहिँ त्यसमा चाहिँ के छ भने त्यो मान्छेहरू बिचमा गएर बदलिन पनि सक्छ
होइन, हर्क साम्पाङले त भन्ने छ अबको चुनावपछि संसद पार्टीको नेतृत्वमा सरकार बन्छ र त्यसको नेतृत्व मैले गर्छु भनिरहेको छ। हर्क साम्पाङले राम्रै मत ल्याउँछन् बुवा, अथवा कस्तो हुन्छ?
होइन। राम्रो मत भन्दाखेरि पनि अब यिनले
पूर्वतिर चाहिँ खर्लपे खान्छन् भनिरहेछन्।
होइन यिनले मलाई लाग्छ के छ भने यो अब रवि वा राप्रपाको हाराहारीमा चाहिँ यिनले ल्याउँछन्।
हो, ए त्यो भनेको 14-15 सिट चाहिँ ए त्यो देखियो भनेपछि त बार्गेनिङ पावर त सरकारमा राम्रै हुने भयो उनले होइन, दुई चारवटा मन्त्रालय पाउने सम्भावना देखियो।
हो। अब त्यसमा
तपाईँले भने चाहिँ गृहमन्त्री बनाइदियो भने त फटाफट गरेर भोलि यो चुनाव नभए अर्को चुनावमा त उनी फेरि राष्ट्रिय पार्टी भन्नाले ठुलो पार्टी बनेर अथवा ठुलो दल पनि बन्न सक्छ काम गर्दै जाँदाखेरि।
बन्नुहोस् हो। अब त्यसमा चाहिँ के छ भने जति क्षमता होइन चाहिने हो बाहिर बस्या यी अहिले त्यता ठुला दल भनेको प्रधानमन्त्रीहरूको पनि त्यो क्षमता देखिएन होइन।
हो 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 हो
त्यो क्षमता नदेखेपछि र यिनीहरूले चाहिँ नि भ्रष्टाचार गर्छन्, देश लुटे भन्ने होइन सबैको मनमा परेपछि यी नयाँलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्छन् होइन।
हो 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 हो
तर अब ज्योतिष दृष्टिकोणले विश्लेषण गर्दा राजनीति तुरुन्तै सुध्रेर आउने पनि म देख्दिनँ
हो। तपाईँले ज्योतिषीय विश्लेषण गर्दा हर्क, रवि, बालेन, कुलमान मध्ये को पहिला प्रधानमन्त्री त यसो हेर्दाखेरि सम्भावनाको दृष्टिले?
होइन। अब तपाईँले भनिसक्नु भने पहिलो त चाहिँ नि अब यिनीहरूले चोखो अलिकति उसले पनि नगरपालिका काम गरे भन्नाले उसलाई के अरे बालेनलाई होइन प्रस्ताव गर्छन्, तर बालेनले चाहिँ त्यो प्रस्ताव स्वीकार्छन् कि स्वीकार्दैनन् मेरो हिसाबले उनले स्वीकार्दैन।
हो, बालेनलाई हो हो स्वीकार्दैन।
अब त्यसपछिको बलियो भनेको रवि हो होइन।
ए
अब रवि पछाडि कुलमान हो, अब कुलमान पछाडि हर्क हो।
ए यसरी क्रमअनुसार मिलाउँदा चाहिँ
यसो अब त्यसमा त्यही कसको कति सिट भन्ने कुरा हो होइन।
हो,
यी सबै एक ठाउँमा गयो भने होइन
पुरानालाई राम्रै धक्का दिन्छन्, राम्रो आउँछ भन्नाले बहुमतै आउने अथवा ठुलो पार्टी चाहिँ वैकल्पिक शक्तिकै बहुमत आउन सक्छ, यिनीहरू सबै मिल्यो भने।
बहुमत पनि ठुलो पार्टी
हो
भएर सरकार बनाउन सक्ने गरेर नि आउँछन् होइन। होइन यिनीहरू परस्पर उभो भने त्यो गठबन्धन गरेर
हो
सरकार बनाउनु पर्ने हुन्छ, अरू ठुला दललाई पनि उनीहरूले दिनुपर्ने हुन्छ होइन।
हो हो ए हो
अब ठुला दलको चाहिँ नि मलाई के लाग्छ भने अब त्यो सङ्गठित कार्यकर्ता अलि भएको हुनाले होइन अलि शिरता आउँछ, तर यिनीहरूले चाहिँ प्रधानमन्त्री खाने प्रधानमन्त्री चलाउने अब जमर्को नगरे पनि हुन्छ, मान्छेले पत्याउँदैन।
हजुर हो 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 ठुला मान्छेहरू चाहिँ होइन भनेपछि। तर यो भनिराख्दाखेरि बुवा जस्तो मङ्गलबार मात्रै देउबा, ओली, प्रचण्ड ओलीले त अथवा नेकपा एमाले त यो सुशीला कार्की नेतृत्व सरकारलाई असंवैधानिक सरकार भनिराखेको थियो, तर राष्ट्रपतिले मङ्गलबार मात्रै होइन अब दलहरूलाई बैठकमा बोलायो, शीर्ष नेताहरू जस्तो अब कङ्ग्रेसबाट सभापति शेरबहादुर देउबा, एमालेबाट अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी अब निवर्तमान माओवादी केन्द्रबाट पुष्पकमल दाहाल प्रचण्ड होइन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक र अन्तरिम सरकारको प्रधानमन्त्री सहित सरकार र ठुला राजनीतिक दलहरूको शीर्ष नेताहरूको संयुक्त बैठक पनि बसायो।
मान्छे किन
भनेपछि अब यिनीहरू यता यता वैकल्पिक शक्तिहरू एक हुने परिस्थिति आइराख्दाखेरि उनीहरू फेरि पावर गेन गर्नको लागि जस्तो काङ्ग्रेस एमाले त संसद पुनर्स्थापनाको लागि एक हुने अवस्था आइसकेको छ बिस्तारै बिस्तारै। भनेपछि यिनीहरू संसद पुनर्स्थापनाकै एजेन्डा लिएर जाने पनि देखिया भन्दा त्यो परिस्थिति पनि आउँदैछ जस्तो देखिया छ। के छ अब देश चाहिँ अब दुई ध्रुव हुँदै वैकल्पिक शक्तिको एउटा कित्ता हुने र यता कङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टी लगायतका पुराना शक्तिहरू चाहिँ एक ठाउँ आउने भन्नाले देश ध्रुवीकरणबाट जाँदैछ।
होइन, त्यो जान सक्छ। किन भन्दा नि अब यो यिनीहरूले चाहिँ स्वतन्त्र भएर चुनाव लड्ने होइन भने मान्छेहरू पार्टी खोलेर आएपछि अहिले मेरो विचारले यिनीहरूलाई त अब प्रधानमन्त्रीको रूपमा त हेर्न चाहन्नन् मान्छेहरूले, त्यो क्षमता देखाउन सकेनन् होइन।
हो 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 हो
उनीहरूले त्यो क्षमता भन्दा नि अब लुट्ने, बाँडीचोरी खाने होइन, परस्पर गर्ने, जनताको काम कुरा केही नगर्ने,
हो हो आलो पालो सरकार चलाउने भन्ने होइन, भागभन्डा गर्ने
आयो भने आफ्नो मान्छेहरूलाई बरु दिने, जनताप्रति उनीहरूको
हो भन्नाले त्यसका लागि उनीहरूले फेरि सहकार्य गर्न सक्दैन पुरानो दलहरू,
पुरानो दलले सहकार्य गरे पनि
जनताले अनुमोदन गर्दैन, रुचाउँदैन, मत दिँदैन,
मतभन्दा पनि यो नयाँ दलले पनि तिनीहरूलाई प्रधानमन्त्री स्वीकार्दैनन् क्या होइन।
ए फेरि विद्रोह हुन सक्छ।
अब त्यो तपाईँको चाहिँ नि यो यिनीहरू गठबन्धन गरेर गएर होइन, यिनीहरू हारे हारे आएर पुरानो दलले पनि समर्थन दियो भने यिनीहरू होइन सरकार बनाउन सक्छन्।
हो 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 हो
अब त्यो नभए पनि पुरानो दलले सरकार बनाउने स्थिति चाहिँ म चाहिँ कमजोर देख्छु।
हो होइन। अब संसद पुनर्स्थापना होला त? अहिले काङ्ग्रेस एमाले नै अब संसद पुनर्स्थापनाको लागि हस्ताक्षर गर्न थालेका छन्। काङ्ग्रेसबाट पनि रिट पर्यो, त्योभन्दा अगाडि एमालेबाट पर्यो, कङ्ग्रेसको रिटमा त सर्वोच्चले कारण देखाउ आदेश पनि जारी गरेको छ। अब बहुमत सदस्यहरू चाहिँ निवर्तमान सांसदहरू अब हस्ताक्षर लिएर जाँदाखेरि अदालतले संसद पुनर्स्थापना गर्ने कतिको सम्भावना देख्नु?
होइन, मैले त्यो सम्भावनालाई चाहिँ नि कमजोर रूपमा देखेको छु।
हो हो
किन भन्दा यो सामान्य रूपमा यो सरकार बन्या होइन, होइन, यो परिवर्तन भएको होइन।
हो हो
यसमा के थियो भने केपी ओलीले होइन अब 23 गते उनले सामना गरे, 24 गते होइन पनि सामना गरेर गएको र यो हत्या हिंसा रोक्ने प्रयास गरे भए उनले अथवा प्रधानमन्त्री नछोडे भए होइन यो जेएनजीहरूको हातमा त्यो केही पनि आउँदैन थियो होइन।
हो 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 हो
उनले त्यो प्रधानमन्त्री छोडिँदा यहाँ जम्मै गोलमाल भयो होइन।
हो हो
अब त्यो गोलमाल भएर अब मै बन्छु फेरि भनेर त्यो आउनलाई यिनीहरूले स्वीकार्दैनन् होइन।
हो हो हो
अब यो जेएनजी भए कस्तो भने यिनीहरू त्यो अब पार्टी हामी कहाँ छन् उस कहाँ छन् भनेर हुँदैन होइन।
हो हो
अब यिनीहरू अचानक आए होइन।
हो
अब यिनीहरूलाई महत्त्व दिएर अहिले यिनीहरूले पनि चल्नुपर्छ पुरानो दलहरूले।
हो
अब आफै लिन्छ र भनेर उनीहरूले त्यो क्षमता देखाउन अब सक्दैनन्।
हो
क्षमता देखिने पहिले देखिन्थ्यो होइन, अहिले आएर उनीहरूले गर्ने मन बनाए पनि मान्छेले पत्याउँदैन।
हो। संसद पुनर्स्थापना चाहिँ हुँदैन तपाईँले देख्नु
होइन, मेरो हिसाबले त्यो अघि नै तपाईँलाई भन्नु लागेको थिएँ, यो सामान्य घटनाबाट होइन, ठुलो घटनाबाट भइराखेका प्रधानमन्त्रीले होइन
हो, हेलिकप्टर भागेर राजीनामा दिएको भयो।
भागेर आफूले छोडेपछि होइन यो स्थिति
हो हो बनाया सरकार हो, विशिष्ट परिस्थितिमा बनाया सरकार।
विशिष्ट परिस्थितिमा अब त्यो भोलि उनीहरूले त्यो अदालतले त्यो रूपमा हेरेर होइन व्याख्या गर्नलाई चाहिँ गाह्रो हुन्छ।
तर यहाँनिर हेर्छ जेनजी अभियन्ता अगुवा भनेर परिचित सुदन गुरुङले समेत एक दिनका लागि संसद पुनर्स्थापना गर्ने र जेनजीको माग अनुसार संविधान संशोधन गर्ने शर्त मात्रै अब संसद पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुरा चाहिँ यता माओवादी भन्नाले अब माओवादी होइन नेपाली कम्युनिस्ट पार्टी भयो। त्यही कारण नेपाली कम्युनिस्ट पार्टी केही नेताहरूले पनि अब जस्तो सरकारले बोलाएको बैठकहरूमा जेनजी सहितको बैठकहरूमा यो सरकारले फागुन 21 मा चुनाव गराउन सकेन, चुनाव नहुने परिस्थिति आयो भने यो सरकारको आयु 6 महिनाभन्दा लामो जानु हुँदैन, यसले वैधानिकता वैधता दिन मिल्दैन यसलाई। त्यो हिसाबले सरकारले चुनाव गराउन नसक्ने परिस्थितिमा संसद पुनर्स्थापना हुनुपर्छ भनिरहेको छ। काङ्ग्रेस एमाले त अहिले संसद पुनर्स्थापनाको को एजेन्डा लिएर भन्नाले एकसुर हुन थाल्दै गएका छन्। भनेपछि अब सबैले संसद पुनः जेनजीले पनि संसद पुनर्स्थापना माग गर्यो, यो सरकारले चुनाव गराउन सक्ने अवस्था आएन भने त संसद पुनर्स्थापना नहोला भन्न सकिँदैन नि होइन?
होइन, जेएनजीहरूले त्यो माग गर्लान् जस्तो मलाई लाग्दैन होइन।
हो हो हो
अब उनीहरूले किन भन्दाखेरि अब यो संविधानै संशोधन नभए पनि संविधानका केही धाराहरू होइन त्यो बरु यिनीहरू पुराना दल र जेएनजीहरू भएर अहिले नै सहमति गरे भने त्यो चाहिँ राम्रो हुन्छ होइन।
हो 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 हो।
के के नचाहिने जेएनजीहरूको के के माग छ
होइन, सरकारसँगै एउटा जेनजीको समूह त ठुलो समूह, यहाँ त जेनजी पनि 2 दर्जनभन्दा बढी ठुलो समूह छ। केही महिना अगाडि मात्रै भन्नाले यो सरकार बनेको 3 महिना बढी भयो, 100 दिन पुरा पनि भयो। यो एक महिना अगाडि जति भन्दै 23वटा जेनजी समूहले त राष्ट्रपतिलाई भेटेर यो सरकारको प्रधानमन्त्री, अन्तरिम सरकार प्रधान सुशीला कार्कीलाई फिर्ता बोलाउनु भन्दै ज्ञापन पत्र पनि बुझाएको थियो। तर अस्ति 2-3 हप्ता अगाडि मात्रै फेरि अब सुदन गुरुङको समूह लगायत केही जेनजीहरूको ठुलो समूहले प्रधानमन्त्रीसँग 10 बुँदे सम्झौता पनि गर्यो। जेनजी आन्दोलनलाई अपनत्व लिने काम सरकारले अपनत्व लियो भन्ने हिसाबले पनि काम भयो। भनेपछि कुनै जेनजी सरकारसँग सहमति गर्ने, कुनै जेनजी फेरि त्यहीँनिर त्यही सम्झौता पत्र च्यातेको दृश्य पनि देखियो। जेनजी आफैमा विभाजित पनि छ। तर यो जे जस्तो भए पनि अब संसद पुनर्स्थापना चाहिँ हुँदैन है तपाईँले देख्दाखेरि।
होइन, मैले लेख्दाखेरि चाहिँ त्यो के छ भने नि त्यस्तो सजिलो रूपमा हुने म देख्दिनँ। अब जेएनजीहरू नै यसमा होइन हामी चाहिँ नि लाग्छौँ भने उनीहरू आफू आफूमा भिड्छन् भने होइन त्यो हुन पनि सक्ने सम्भावना छ, तर त्यो धेरै गाह्रो,
हो हो हो, धेरै गाह्रो छ अहिले तत्काललाई, त्यो एकदमै साह्रै सानो सम्भावना।
त्यो म देख्दिनँ। किनभने अब देशमा केही भएको छैन जस्तो गरेर होइन बालुवालाई प्रधानमन्त्री भागेर हिँडेर सत्ता आफैले छोडेर उनीहरूले सत्ताको लडाइँ थिएन नि, उनीहरूले सत्ता मागे पनि होइनन् होइन,
हो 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 हो, उनीहरू त सुशासनको नारा लिएका थिए।
त्यही त उनीहरूले चुनाव मागे नि होइन, खालि भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो होइन, र त्यो तुरुन्तै चाहिँ त्यो एक्सन दिएर अब कुनै कमिटी समिति बनाएर भ्रष्टाचारलाई कारवाही हुने एउटा गकिला मान्छे त्यो आयोग त्यतिखेरै बनाएर
हो हो हो, आयोग बनाउनु पर्यो अथवा भनौँ न सामाजिक सञ्जालको प्रतिबन्ध फुक्का गर्नु पर्यो भन्ने थियो।
होइन त्यो थियो।
हो
अब त्यसले गर्दाखेरि के छ मैले हेर्दाखेरि चाहिँ भने जेएनजीहरू चाहिँ नि यसैमा लाग्ने हो भने त्यसको सम्भावना अलिकति बढ्छ होइन, नत्र चाहिँ नि यो दलकै कुरा गएर अदालतले पनि सारा कुरा नहेरिकन देशकाल परिस्थिति होइन यो सबैको अध्ययन गरेर अनि कानुनको उसमा त ठिक छ, त्यो कानुनको रूपमा त चाहिँ के छ भन्दाखेरि त्यो अलिक कमजोरै हुन्छ होइन, किन कानुन रूपमा कमजोर भएर त पाइएन नि होइन।
हो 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 हो
अब यो त सरकार बनिसकेको छ, अब सुशीला पनि त्यति सजिलो मान्छे होइन होइन, ऊ पनि कानुन जान्ने, उसलाई पनि छोडाउन त्यो गर्नलाई अलिक कठिनै हुन्छ।
हो हो हो, हक स्वभावको हो फेरि। हो हो हो
मैले देखा चाहिँ उसलाई नै फागुन 21 को 21मै हुन्छ, चैत 21मा हुँदैन होइन, वैशाख 21मा हुन्न भनेर भन्न सक्ने स्थिति पनि छैन
हो, फागुन 21मा चुनाव हुन्छ?
होइन। मैले त पहिलेदेखि यही भनेको छु, यो चुनावको चाहिँ होइन यो डेट चाहिँ परिवर्तन गर्नुपर्ने स्थिति आउँछ
अगाडि सर्छ कि पछाडि सर्छ त?
होइन। सर्यो भने त पछाडि हो, अगाडि सर्दैन।
अगाडि त सर्दैन होइन, अगाडि त चाँडो हुँदैन।
त्यो 21भन्दा त्यही त
अब त के छ, 2 महिना जति त छ झन्डै, अब पुस पनि अब आधा आधी सकिन लाग्यो।
21भन्दा अगाडि त हुँदैन होइन, 21 पछि नै हुने हो होइन।
हो हो,
पछि जाँदा 1 महिना 1.5 महिना होइन अथवा 2 महिनासम्म जाँदा पनि मैले त्यति ठुलो बिग्रिने कुरा पनि देखाएको छैन होइन।
तर यो सरकारले गराउँछ चुनाव चाहिँ? कतिपयले त अब जेनजीको प्रतिनिधिसहित फेरि संसद पुनर्स्थापना गरेर नयाँ सरकार बनाऊ, सर्वपक्षीय सरकार बनाऊ भन्ने कुरा गरेको छन्।
अब त्यो होइन,
त्यो संसद पुनर्स्थापना हुँदैन, नयाँ सरकार पनि बन्दैन।
त्यो जसले
यही कार्की, सुशील कार्की नेतृत्वको अन्तरिम सरकारले नै चुनाव गराउँछ। तर फागुन 21 नहुन सक्छ, अर्को 21 हुन सक्छ, चैत 21, वैशाख 21, जेठ 21 हुन सक्छ। भन्नाले चुनावको मिति तलमाथि हुन सक्छ, तर यो सरकार परिवर्तन हुँदैन।
सरकार परिवर्तन हुन्न, चुनावलाई रोक्न पनि सकिँदैन।
हजुर, यहाँनिर अब ओलीको विषयमा चाहिँ बुवा तपाईँले भन्नुभएको थियो महाधिवेशनको विषयमा, जस्तो निष्पक्ष भए ईश्वरको पनि सम्भावना छ, तर चुनाव त ओलीले नै जित्छ भनिरहेको छ।
हो
तपाईँले भन्दाखेरि अब निष्पक्ष भएन जस्तो तरिकाले पनि ईश्वर पक्षका नेताहरूले जस्तो योगेश भट्टराईले बोलिरहेको छ, महाधिवेशनलाई अलिकति ओली पक्षको हाली मुहाली भयो जस्तो उनीहरूले जस्तो अब महाधिवेशन प्रतिनिधि जस्तै 2200 महाधिवेशन प्रतिनिधिले केपी ओलीलाई अत्यधिक बहुमत दिए, 2/3 भन्दा बढी, ईश्वरको पक्षमा जति 500-600 मत आयो।
हो हो होइन, हो
तर त्यहाँनिर जस्तो केपी ओली र ईश्वर पोखरेल चाहिँ अब उनीहरूले 108 जना जति मनोनित गर्न पनि पाउँदो रहेछन् महाधिवेशन प्रतिनिधि। त्यसमा चाहिँ 60-40 केपी पक्षले 60 गर्ने, ईश्वर पोखरेलले 40 जना उनले आफ्नो सूचीमा राखेका नामहरू राख्न पाउने भन्ने थियो। तर महाधिवेशन हुनु अघिल्लो दिन त सबै केपी ओलीको मान्छे मात्रै त्यहाँ राखिए, ईश्वरको त केही पनि सुनाइ भएन भन्ने कुरा आयो। यो विषय ईश्वर पोखरेलले आपत्ति पनि जनाए, तर ईश्वर पोखरेलले हाले। भनेपछि अलिकति चुनावमा तपाईँले भने जस्तै निष्पक्ष भएको भए ईश्वरको जित थियो, अहिले अलिकति धाँधली भएर केपी ओलीले जित्या हो त चुनाव?
होइन, निष्पक्ष भए उसको सम्भावना बढ्थ्यो। किनभने नि ओलीलाई भन्दा मान्छेले पार्टीभित्र पनि अब भोलि ओलीकै नाममा चुनाव लड्न जाँदा पार्टीले त्यो सामना त गर्नुपर्छ देशभरि, होइन?
होइन, जुन ढङ्गले हत्याराको ट्याग लगाइरहेको छ नि त्यो चाहिँ
अब त्यो के अरे ईश्वर भएको भए त्यो गर्नु पर्दैन थियो। फेरि ऊ होइन अब नयाँ पुस्ता त होइन, नयाँ मान्छे हो होइन।
हो नयाँ मान्छे पनि हो है, पहिलो कार्यकाल हो, मान्छे मात्रै नयाँ
अब यिनीहरूले चाहिँ त्यो रातारात चुनाव गराउने के के गर्ने त्यो खेल खेले होइन।
हो
अब त्यो मान्छेले त्यसलाई सहज रूपमा लिएका पनि छैनन्।
हो
अब पार्टीको कुरामा कोही अरू त्यसरी बोल्न पनि चाहन्नन्, किन त्यो पार्टीकै मान्छेहरूले
हो हो। तर अब त तपाईँले भने जस्तै अब हिजो त अस्ट्रेलियन साक्यहरू उपाध्यक्ष रहँदाखेरि उहाँहरूले त अहिले सक्रिय राजनीति पनि त्याग्नुभयो। युवराज गेवालीहरू अस्ट्रेलियन साक्यहरूले त केपी ओलीको अनुहार लिएर चुनाव जान सक्दैन भन्नुभएको थियो, तर उहाँहरू आफैले सक्रिय राजनीति छोड्नुभयो। तर एमालेको महाधिवेशन प्रतिनिधिले अत्यधिक बहुमतका साथ केपी ओलीलाई अध्यक्ष मानेपछि अब केपी ओलीकै अनुहार लिएर निर्वाचनमा जानुको विकल्प त छैन, होइन र?
जानुको विकल्प छैन। तर चाहिँ त्यो चेहरालाई होइन देशव्यापी रूपमा होइन नरुचाउने देखिन्छ।
हो हो, ए जनताले नरुचाउने नै देखिन्छ सम्भावना। भने अबको एमालेको हैसियत के हो त तपाईँले राष्ट्रिय राजनीति भने कङ्ग्रेस पहिलो हुने, एमाले तेस्रो, दोस्रो तेस्रो
होइन, त्यसमा चुनावमै काङ्ग्रेस पहिलो हुन्छ तपाईँलाई होइन, अन्यथा
हो एक। अबको चुनावमा कङ्ग्रेस पहिलो हुन्छ
किनभने होइन अब काङ्ग्रेस पहिलो
भन्नाले यता फेरि वैकल्पिक शक्तिहरू सबै मिल्यो भने उनीहरू रवि, कुलमान, बालेन अनि हर्क सबै मिल्यो भने चाहिँ उनीहरू पहिलो हुने सम्भावना देख्नुहुन्न?
यी सबै उनीहरू आखिर काङ्ग्रेससँग मिलेर सरकार बनाउनु पर्ने स्थिति चाहिँ हुन्छ उनीहरूको होइन।
मिल्छन् कि मिल्दैनन् तपाईँले देख्दा? उनीहरू सबै मिल्छन् देख्नु भएको छ वातावरण हेर्दाखेरि?
होइन, अब यिनीहरूको नि यस्तो नि, अब यो राष्ट्रप्रति होइन यिनीहरूलाई माया छ भने त मेरो हिसाबले त मिल्नै पर्छ।
मिल्नै पर्यो होइन, विकल्प छैन,
त्यो बिल त्यो उनीहरू मिलेनन् भने अब कसैले कुनै दललाई त्यसरी सहयोग गर्न थाल्यो भने त यिनीहरू पनि सिद्धिहाल्यो नि।
आफै सकिन्छ होइन, बाई फुटे गबार लुटे भने जस्तो हुन्छ।
अब
एमालेको हैसियत चाहिँ के हो त बुवा भनिदिनुहोस् त। अब एमाले केपी ओलीले नै जिते, अब यही अनुहार लिएर निर्वाचन जानुपर्छ।
होइन, अब एमाले
अब एमाले अब पहिलो पार्टी चाहिँ भन्दैन होइन, 79मा त उनीहरू समानुपातिक मतको हिसाबले त लोकप्रिय पार्टीमा त पहिलो थियो, प्रत्यक्ष मात्रै शीर्षकको आधारमा अलिक कम भएर दोस्रो पार्टी बन्यो, तेस्रो चौथो
होइन, म पहिलो बात बन्दैन, त्यो बन्दैन होइन। अब तेस्रो चौथोमा चाहिँ होइन अब
भन्नाले दोस्रो चाहिँ दोस्रै हो एमाले, दोस्रो एमाले चाहिँ दोस्रै भन्छ तपाईँले।
अहिले एमाले दोस्रो भन्न सकिन्न, यिनीहरू जम्मै मिले गरे
ए दोस्रो पनि गाह्रो छ उसलाई, भने वैकल्पिक शक्तिहरू मिल्यो भने पहिलो र दोस्रोमा उनीहरू आउन सक्छन्।
होइन दोस्रोमा आउन सक्छन् भन्नु।
ए दोस्रोमा एमाले तेस्रो होला। नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको के हो, 17-18 दल जम्मा गरेका छन् नि उनले।
होइन, त्यो त त्यो प्रचण्डको त्यो के छ भन्दाखेरि नि उनी पनि त्यस्तो चाहिँ त्यो अब जालझेल जस्तो नि, अब माओवादीको जुन हत्या हिंसा मचायो होइन, बिना कारण त्यत्रो मान्छे मारिए, अब त्यो नामबाट होइन बाबुरामले पहिल्यै चाहिँ होइन छोडे होइन, अब प्रचण्डले त्यो छोडेर अब म लोकप्रिय हुन्छु भनेर होइन त्यो बनाएको त्यसले काम गर्दैन,
हो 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 हो, त्यो पार्टी के चौथो पाँचौँ हुन्छ?
चौथो पाँचौँ हुन्छ होइन, त्यो त कमजोर ऊ।
ए भने चाहिँ अलिकति कमजोरै हुन्छ अझै। तत्कालीन नेकपा माओवादी केन्द्रको 32 सिट छ, त्योभन्दा पनि कम हुनसक्छ।
किन भन्दा यिनीहरूलाई पहिला चाहिँ काङ्ग्रेसले मिलेर त्यो शक्ति अलिकति आएको हो होइन। अब नत्र त्यो पहिलोपल्ट चुनाव जितेपछि यिनीहरू खस्केर आएका छन्। अब एकाएक कम्युनिस्ट पार्टीको नामबाट चुनावमा गएर होइन यिनीहरूको राम्रो हुने छाँटकाँट छैन होइन।
हजुर हो, होइन कङ्ग्रेसभित्र चाहिँ अब गगन थापा चाहिँ अबको महाधिवेशनपछि नेतृत्व आउँछु भनेर चाहिँ उनी अब कङ्ग्रेसको के हुन्छ?
अब प्रचण्ड
अब कङ्ग्रेसको नेतृत्व गगन थापा हो। उनले के भनेको छ भने अब म चुनावमा मेरो नेतृत्व अबको महाधिवेशनपछि कङ्ग्रेसको नेतृत्व मैले लिन्छु र चुनावमा जान्छौँ, हामी पहिलो पार्टी बन्छौँ भनेका छन्। तपाईँले कङ्ग्रेस पहिलो पार्टी बन्छ त भनिसक्नुभयो। गगन थापा चाहिँ महाधिवेशनपछि अब नेतृत्वमा आउँछन्? कङ्ग्रेस सभापति अब गगन थापा हो।
अब गगन थापाको चाहिँ होइन उनी पहिलेदेखि नै उद्धत छन्, म बन्छु होइन, म बनेर होइन अब काम गरेर देखाउँछु भन्ने उनको इच्छा हो होइन। अब मलाई के लाग्छ भने अब पार्टीभित्र अहिले गगन थापालाई होइन काङ्ग्रेसले त्यसरी स्वीकार गरेर जान अलिक कठिनै छ,
हो हो, ए अहिले नै गगनलाई त्यसो भए सबैले स्वीकार्ने अवस्था छैन। शेखर के हुन्छ त?
किनभने है
चन्द्र भण्डारीले पनि म सभापतिमा लड्छु भन्न थालिसके। अब शेखर कोइराला अब लड्ने कुरा नै भयो, योभन्दा अगाडि पनि लड्या हुन्। के हुन्छ अब?
होइन, अब यसमा चाहिँ नेतृत्व अब के अब
शेखर हो अब कि पूर्णबहादुर खड्का संस्थापनबाट पूर्णबहादुर खड्कालाई उठाउने, कति बेला त फेरि देउबा नै दोहोरिन चाह्यो तेरिन चाहेको भन्ने कुराहरू आइरहेको छ।
होइन, देउवाको अब मलाई दोहोरिने सम्भावना होइन।
हो।
अब ऊ तपाईँ अघि भने जस्तो यही नयाँ आउने पिँढीले नै ल शेरबहादुर ठिक छ भने त्यो अर्कै कुरा हो। अब पुरानोबाट
मान्छे शेरबहादुर पनि दोहोरिन, अब पूर्णबहादुर खड्का शेखर कोइराला को त अब?
होइन, शेखर के अरे पूर्णबहादुर भन्दा त शेखर नै म अगाडि देख्छु होइन। अब पूर्णबहादुर भन्दा त तपाईँको चाहिँ नि यो के अरे ऊ
चन्द्र भण्डारी,
चन्द्र नानी होइन, ऊ के अरे गगन थापा होइन, यी दुईवटा हाराहारीमा चाहिँ छन्।
ए गगन हो, शेखर र गगन हो,
अझ त्यसमा अलिकति अगाडि चाहिँ शेखरै छन्।
शेखरै छन् होइन। अन्त्यमा जाँदा एउटा मात्रै प्रसङ्ग ल्याउँ। अहिले जस्तो कार्की आयोगले चाहिँ पूर्व गृहमन्त्री रमेश लेखकलाई जेनजी आन्दोलन पछाडि भएको उहाँको जिम्मेवारीको विषयमा चाहिँ बयानका लागि पत्र काटेको छ। तर अहिले अब रमेश लेखकले पार्टी सभापति शेरबहादुर देउवासँग जानी नजाने, सकभर पार्टी सभापतिले त नजानु भनेर भनेको आग्रह गरेको अथवा नजानु भनेर निर्देशन दिएको भन्ने कुराहरू आइरहेछ। अब यता केपी ओली भन्दैछ गोली ठोके हुन्छ मलाई, म बयानमा जान्न गोरीबहादुर कार्कीको नेतृत्वको आयोगमा जाँच आयोगमा भनिरहेका छन्। अब ओली लेखक दुवै बयानमा जालान् कि नजालान् के होला? अब ओलीलाई पनि केही समय पछाडि अर्को हप्ता बयानका लागि बोलाउने अथवा ओलीलाई चाहिँ अन्तिममा बयानका लागि बोलाउने कार्की आयोगले भन्ने कुरा रहेछ।
होइन,
ओली लेखक दुवै बयानका लागि जालान् अथवा कस्तो परिस्थिति आउला?
त्यो परिस्थितिमा मलाई के लाग्छ भने नि, रमेश लेखक त होइन जानुपर्ने देख्छु म, जान्छ नै होइन।
जान्छन्? ए हो
किनभने काङ्ग्रेस पार्टी होइन जुन चाहिँ के अरे चाहिँ नि अब कानुन होइन संविधान मानेर चल्ने भनेको छ, उनीहरूले त्यसलाई चाहिँ स्वीकार्छन् होइन।
हो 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 हो
अब ओली जाने नजानेको कुरा ओलीले पनि त्यसबाट छल्नलाई उनलाई मुस्किलै छ।
हो हो हो। ए उनी पनि जान बाध्य हुन्छन्?
होइन, त्यो परिस्थिति
उनी त बयान दिन जान्न गोली ठोके हुन्छ भनिरहेको
होइन, त्यसरी होइन। प्रधानमन्त्री भएको मान्छेले अब भोलि पनि कुनै मौका पऱ्यो भने मै बन्छु भन्ने मान्छेले होइन
हो हो। भोलि उनले बनाएको आयोगमा पनि कोही नजालान् फेरि,
मैले मान्दिनँ भनेर त्यो त मिल्दैन।
भने जानै पर्छ होइन। पक्राउ गर्यो भने के हुन्छ फेरि? पऱ्यो उनीहरूले त फेरि कार्यकर्ता, उनले त अस्ति भने नि यो देशको नेतृत्वले अथवा यो सरकारले नेकपा एमालेको शीर्ष नेतृत्वलाई भन्नाले आफैलाई भन्नु खोज्यो उनले, यदि केपी ओलीलाई यो सरकारले केही गर्यो, छोयो, पक्राउ गर्ने अथवा कारवाही गर्ने अथवा कुनै कुनै हिसाबले बयानमा बोलायो भने यो देश ठप्प हुन्छ, यो सरकार ढल्नुपर्छ ढाल्नुपर्छ भनेका छन् उनले।
होइन, देश ठप्प हुने भए त होइन, त्यो अस्ति उनी त्यसरी भाग्दाखेरि किन पार्टीका मान्छेहरूले उनलाई बचाउन सकेन?
हो कार्यकर्ता त्यति बेला चाहिँ कहाँ गयो है?
त्यो त भनेर हुँदैन नि, कहाँ गए होइन।
हो हो भने उनीहरूको उनको हुङ्कार मात्रै हो, त्यसले केही गर्दैन, उनी बयानमा जान्छन् होइन।
अब त्यो होइन बयानमा उनले पछि फेरि होइन आफ्नो हातमा के आउँछ भने त्यो बयानमा जानु नै उपयुक्त हुन्छ, नगयो भने भोलि उनको हातमा होइन चाहिँ उनले बोलेको कुरालाई पनि कसैले विश्वास गर्दैन।
पक्राउ गर्छ सरकारले, पक्राउ गरेर भने बयान लिन्छ कार्की आयोगले,
होइन, अनि अब पक्राउने भन्दा पनि होइन उनले चाहिँ अब पार्टीगत रूपमा अरू पार्टीले अरूले पनि होइन गरज पर्ने, किनभने त्यस्तो हो।
दबाब दिन सक्छन्।
अब आयो भनेर त चाहिँ तपाईँको सबैलाई गर्ने हो नि त होइन, कसैलाई
हो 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 होइन, सेनाको लिइसक्यो, प्रहरीको लिइसक्यो, सबैको लिइसक्यो, बालेनको पनि लिइसक्यो, रविको पनि लिइसक्यो, सबै बालेनको पनि लियो अस्ति होइन, महानगरको पनि हो।
हो लिइहाल्छ लिइहाल्छ नि। किनभनेदेखि अब त्यो अब कार्की पनि होइन यस्तोमा विज्ञ मान्छे हो, काम जानेको ऊ डराउने मान्छे पनि होइन होइन।
कानुन जानेको पूर्व न्यायाधीश हो, त्यसपछि बयान चाहिँ लिन्छ होइन।
किनभने त्यो बेला खोमबहादुर खड्का भने यो चाहिँ तपाईँको चाहिँ के छ नि ओलीभन्दा खतरा मान्छे नि होइन।
हो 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 पूर्व गृहमन्त्री हो हो।
अब आखिर थुनियो होइन होइन।
अनि भ्रष्टाचार मुद्दामा दोषी ठहर भयो हो
अब गोविन्दराजहरू चिरञ्जीवीहरू ती कहाँ कमजोर मान्छे थिए र?
हो हो। त्यही त, त्यति बेलाको त होइन, रापताप सबै उनीहरूको शक्ति हातमा हुँदा त जान पर्यो भने आज पनि केपी ओली अब त्यो एमाले अध्यक्ष हुँदैमा शक्ति सञ्चय गर्यो भन्दैमा नजानु पर्ने अटेर गरिरहेर बस्न सक्दैन।
हो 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 त्यो पनि शक्ति सञ्चय होइन। होइन, त्यो शक्ति सञ्चय किन होइन भने उनले बाहिरबाट त्यस्तो भएको पार्टीभित्र होइन अब ती विभिन्न हत्कण्डा अपनाएर होइन के अरे चाहिँ सभापति बनेर उनी ती सबै कुराबाट मुक्ति भएका छैन।
अध्यक्ष भएको छैन होइन। हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद बुवा, नमस्कार।